नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज पनि हामी पाठ 3 सङ्गीतज्ञ रामशरण दर्नाल लिएर यहाँहरू सामु उपस्थित भएका छौँ। आजको कक्षामा हामी सङ्गीतज्ञ रामशरण दर्नाल पाठको अनुच्छेद 8 देखि 14 सम्म छलफल गर्नेछौँ, जसमा हामी सस्वर वाचन, शब्दोच्चारण, शब्दार्थ र वाक्यमा प्रयोग, बुँदा टिपोट र सारांश लेखन, साथै पाठ अनुच्छेद 8 देखि 14 सम्मका प्रश्नोत्तरका बारेमा पनि छलफल गर्नेछौँ। भाइ बहिनीहरू, तपाईहरू आफ्नो पाठ्यपुस्तकको पेज नम्बर 20 पल्टाउनुहोस् है त। अब हामी सस्वर वाचन गर्नेछौँ। सस्वर वाचन गर्दा लेख्य चिन्हलाई ख्याल गर्दै सकेसम्म शुद्ध र प्रष्ट शब्द उच्चारण गर्ने गरी वाचन गर्नुपर्दछ। अब सस्वर वाचनतिर प्रवेश गरौँ है त। अनुच्छेद 8। रामशरण जन्मनुभन्दा 4 वर्ष अगाडि नै चर्किएको घरमा उनको परिवार बस्न बाध्य थियो। उनले नयाँ घर बनाउने कुरा त परै जाओस्, आर्थिक अभावले गर्दा त्यसको मर्मत समेत गर्न सकेका थिएनन्। उनले वर्ष दिन अघि नै एकेडेमीमा घर मर्मत गर्नका लागि पेस्की रकम मागेका थिए, तर प्रशासनिक झमेलाका कारणले समयमा पैसा पाउन सकेनन्। विक्रम सम्वत 2025 सालको दशैंपछि परेको अविरल वर्षाले उनको घर गर्ल्यामगुर्लुम ढल्यो। भाइबहिनीहरू, अनुच्छेद 7 सम्ममा रामशरण दर्नालले सङ्घर्ष गरिरहेका थिए। सङ्गीतको अध्ययन अनुसन्धान पनि बिस्तारै सुरु गर्दै थिए। उनीमाथि एकपछि अर्को आघात पर्दै पर्दै पर्दैछन्। भाइबहिनीहरू, रामशरण दर्नाल सङ्घर्षशील जीवन गुजारिरहेका छन्। उनी जन्मनुभन्दा 4 वर्ष अगाडि नै उनको घर चर्किएको थियो र यही चर्किएको घरमा बस्न उनीहरूको परिवार बाध्य थियो। घर मर्मत गर्नका लागि भनेर उनले आफूले काम गरिरहेको एकाडेमीमा पेस्की रकम मागेका थिए, तर प्रशासनिक झमेलाका कारण उनले समयमा पैसा पाउन सकेनन् र 2025 सालको अविरल वर्षाले उनको घर गर्ल्याम गुर्लुम ढल्यो। त्यस्ताका उनलाई एकपछि अर्को गरी निकै चोट पर्यो। घर भत्कँदा चेपिएर उनकी आमाको निधन समेत भयो। उनले एकाडेमीमा पेस्की मागेको रकम एकैचोटि उनकी आमाको श्राद्धपछि मात्र प्राप्त भयो। यी आघातमाथि विक्रम सम्वत 2028 सालमा उनीमाथि फेरि अर्को आघात थपियो। उनलाई बिना कसुर एकाडेमीको सेवाबाट अवकाश दिइयो। जहाँ गहिरो त्यहीँ पहिरो भने जस्तै उनलाई बिस्तार बिस्तार चोट थपिँदै गइरहेका थिए भाइ बहिनीहरू। त्यही क्रममा घर भत्कँदा चेपिएर उनको आमाको निधन समेत भयो। उनी चोट खेपिरहेकै समयमा फेरि उनलाई रोजीरोटीको लागि उनले एकाडेमीमा जागिर खाइरहेका थिए र त्यो एकाडेमीको सेवाबाट पनि उनलाई बिना कसुर अर्थात् बिना गल्ती अवकाश दिइयो। सस्वर वाचन गर्ने क्रममा हामीले उच्चारणमा समस्या हुने शब्दहरू पहिलाउनुपर्छ र उच्चारणमा समस्या हुने शब्दहरूलाई पुनः दुई पटक तीन पटक उच्चारण गरेर अभ्यास गर्नुपर्छ। शुद्ध उच्चारण गर्यो भने वास्तविक अंशको मर्म खेर जाँदैन। हामीले अशुद्ध उच्चारण गर्यौँ भने अनुच्छेद अथवा वास्तविक अंशले दिन खोजेको मर्म हराएर जान्छ। त्यसकारण शुद्धोच्चारण गर्ने सन्दर्भमा ध्यान दिनुपर्छ। अनुच्छेद 8बाट उच्चारणमा समस्या पर्ने केही शब्दहरूको पहिचान गर्नुहोस् त। पक्कै पनि भाइबहिनीहरूले उच्चारणमा समस्या हुने केही शब्दहरूको पहिचान गर्नुभयो होला। मैले पनि त्यस्ता उच्चारणमा समस्या हुने केही शब्दहरू टिपोट गरेर ल्याएको छु। भाइबहिनीहरूको शब्दसँग मेरो शब्दको मेल खायो कि खाएन हेरौँ है त। भाइबहिनीहरू, यो शब्द हेर्नुहोस् त, गर्ल्याम गुर्लुम। उच्चारण गर्ने सन्दर्भमा गर ल्याम गुर लुम अर्थात् गर्ल्याम गुर्लुम। त्यस्तै अर्को शब्द छ अविरल।
अविरल। भाइबहिनीहरू, यहाँ ओ लेखाइमा ओ देखिरहेका छौँ हामीले, उच्चारणमा यो ओ नभएर ब हुन्छ। अविरल। ख्याल गर्नुपर्ने कुरा यही हो भाइबहिनीहरू, लेखाइमा ओ भए तापनि यो वर्णको उच्चारण यहाँ ब भएको छ, अविरल। त्यस्तै अर्को शब्द छ भत्कँदा। उच्चारण गर्दा भत्कँदा। त्यस्तै अर्को शब्द छ श्राद्ध। श्राद्ध। उच्चारण गर्दा सकेसम्म शब्दलाई प्रष्ट हुने गरी उच्चारण गर्नुपर्छ। यदि उच्चारणमा समस्या पर्यो अथवा उच्चारण गर्नलाई अप्ठ्यारो भयो भने भाइबहिनीहरू, हामीले शब्दकोश हेरेर पनि शुद्ध उच्चारण गर्न सकिन्छ। शब्दकोशमा वर्णहरूको आधार मिलाएर शब्दहरू खोजेर शुद्ध उच्चारण गर्ने अभ्यास गर्नुहोस् है त। त्यस्तै भाइबहिनीहरू, अनुच्छेद 8बाट नै हामीले केही शब्दहरू टिपोट गरेका छौँ। ती शब्दका अर्थ र वाक्यमा प्रयोग गर्ने सन्दर्भको बारेमा पनि छलफल गर्ने विचार गरेका छौँ। भाइबहिनीहरू, तपाईँहरू पनि आफूलाई अप्ठ्यारा परेका शब्दहरू यसो पहिचान गर्नुहोस् त। भाइबहिनीहरूले पनि पहिचान गर्नुभयो होला। मैले पनि केही शब्द र ती शब्दलाई वाक्यमा प्रयोग गर्ने प्रयास गरेकी छु, हेरौँ है त। शब्द छ पेस्की। पेस्की शब्दको अर्थ के होला अनुमान गर्नुहोस् त। अनुमान गर्नुभयो होला। पेस्की शब्द हामीले हाम्रो घर परिवारमा पनि सुनिरहेको शब्द हो। यसको अर्थ हुन्छ अग्रिम रूपमा दिइने पारिश्रमिक वा अग्रिम भुक्तानी। त्यस्तै पेस्की शब्दलाई वाक्यमा प्रयोग गर्दा सरकारी कार्यालयमा भ्रमण अघि पेस्की लिने व्यवस्था छ। यस्तै यस्तै वाक्यहरू बनाउने अभ्यास गर्नुहोस् है। वाक्य बनाउँदा जहिले पनि जुन शब्दलाई हामीले वाक्यमा प्रयोग गरेका छौँ त्यो शब्दलाई रेखाङ्कन गर्नुपर्दछ। त्यस्तै अर्को शब्द छ आघात। आघात शब्दको अर्थ के होला अनुमान गर्नुहोस् त। अनुमान गर्नुभयो होला। आघात शब्दको अर्थ छ एक्कासी लाग्ने ठक्कर वा धक्का अथवा मानसिक चोट। आघात शब्दलाई वाक्यमा प्रयोग गर्दा रामशरणलाई बिना कसुर जागिरबाट अवकाश दिँदा गहिरो आघात पर्यो। हामीले अनुच्छेद 8मा भएका अनुच्छेद 8 को सस्वर वाचन गर्यौं र त्यसमा भएका शब्दहरूलाई उच्चारणमा समस्या हुने शब्दहरूको शुद्धोच्चारण गर्यौं। त्यसपछि अनुच्छेद 8 मै भएका केही शब्दहरूको अर्थ र वाक्यमा प्रयोग गर्ने अभ्यास पनि गर्यौं। यी शब्दहरू प्रतिनिधि शब्दहरू मात्र हुन् भाइबहिनीहरू। तपाईहरूले पाठ्यपुस्तकमा हेरेर आफूले पत्ता लगाउन नसकेका शब्दहरू टिपेर ती शब्दहरूलाई शिक्षकहरूसँग सोधेर अर्थ पत्ता लगाउन पनि सक्नुहुन्छ र विद्यालयको पुस्तकालयमा भएको शब्दकोश हेरेर पनि शब्दका अर्थहरू पत्ता लगाउन सक्नुहुन्छ। शब्दका अर्थ पत्ता लगाउँदै जाने हो भने भाइबहिनीहरू हाम्रो शब्द भण्डारमा वृद्धि हुन्छ र आफूले लिखित तथा मौखिक रूपमा दरिला अभिव्यक्तिहरू दिन पनि सकिन्छ। त्यस्तै अब हामी नवौं अनुच्छेदको सस्वर वाचनतिर लागौं। दर्नालले लेख्ने काम फाटफुट्ट त गरिरहेकै थिए। विक्रम सम्वत 2025 सालको दुर्घटनाले उनको जीवनलाई अर्कैतिर मोडिदियो। घर भत्कँदा सारा मूल्यवान बाजा नष्ट भए, ब्यान्ड सञ्चालन पनि बन्द भयो। सस्वर वाचन गर्दा गर्दा नै उच्चारणमा समस्या भएका शब्दहरूलाई रेखाङ्कन गर्दै जानुहोस् है। यसपछि उनले बाजा बजाउने पेसालाई त्यागे। उनले सङ्गीत कला विषयमा अध्ययन अनुसन्धान गर्ने सङ्कल्प गरे। जीवनको विकट मोडमा प्रारम्भ गरेको यस यात्रामा उनलाई केही कलाकार र सङ्गीतज्ञको हौसला पनि प्राप्त भयो। विक्रम सम्वत 2025 सालमा बनारसबाट प्रकाशित हुने गरेको सङ्गालो भन्ने पत्रिकामा नेपाली संस्कृतिमा बाजाको स्थान शीर्षकमा उनको पहिलो रचना प्रकाशित भयो। त्यसपछि अन्य पत्रपत्रिकामा पनि उनका सङ्गीत सम्बन्धी लेख रचना छापिन थाले। उनी बिस्तारै लेखकका रूपमा चिनिन थाले। रामशरण दर्नाल सङ्घर्षशील जीवनको यात्रामा छन्। उनले जीवनमा सङ्घर्ष गरिरहेका छन्। उनलाई एकपछि अर्को आपद विपद पर्दै गइरहेको छ। घर भत्कँदा उनको घरमा भएका बहुमूल्य बाजाहरू नष्ट भए र उनको ब्यान्ड पनि बन्द भयो। त्यसपछि बाजा बजाउने पेसालाई नै त्याग्ने विचार गरेर उनले सङ्गीत कला विषयमा अध्ययन अनुसन्धान गर्ने सङ्कल्प गरे। जीवनको विकट मोडमा, अप्ठ्यारो अवस्थामा उनले प्रारम्भ गरेको यस यात्रामा उनलाई केही कलाकार र सङ्गीतज्ञहरूको पनि हौसला प्राप्त भयो। उनले विक्रम सम्वत 2025 सालमा बनारसबाट प्रकाशित हुने गरेको सङ्गालो पत्रिकामा नेपाली संस्कृतिमा बाजाको स्थान शीर्षकमा उनको पहिलो रचना प्रकाशित गरे। त्यसपछि उनका लेख रचनाहरू बिस्तार बिस्तार पत्रिकाहरूमा छापिन थाले र उनी बिस्तारै अब सङ्गीतज्ञ रामशरण दर्नाल बिस्तारै अब लेखकको रूपमा चिनिन थाले। उच्चारणमा समस्या भएका शब्दहरूलाई रेखाङ्कन गर्दै जानुहोस् है। नेपालका मुख्य पत्रिका, जर्नल आदिमा लेखहरूको माग हुन थालेपछि लेखनमा सक्रिय हुन उनलाई करै लाग्यो। सङ्गीत विषयक लेखपछि कला र लोक साहित्यका विषयमा पनि उनका लेखहरूको प्रकाशन प्रारम्भ भयो। साहित्यका बारेमा समेत पनि उनका केही लेखहरू प्रकाशित छन्। तिनै फुटकर लेखहरूको सङ्गालाका रूपमा उनको पुस्तक प्रकाशनको क्रम पनि प्रारम्भ भयो। यस क्रममा उनका सङ्गीत परिक्रमा, नेपाली सङ्गीत साधक, सङ्गीतको विस्तृत अवलोकन, नेपाली बागिना र कला, नेपाली बाजा गायन शैली लगायतका पुस्तक प्रकाशित छन्। उनका केही पाण्डुलिपिको प्रकाशन हुन अझै बाँकी नै छ। स्वास्थ्यले साथ नदिएकाले नेपाली सङ्गीत कोष र नेपाली सङ्गीतको इतिहास तयार गर्ने योजना भने उनको सपनामै बिलायो। विभिन्न पत्रिकाहरूमा लेख माग हुन थाल्यो। रामशरण दर्नाल विभिन्न किसिमका लेखहरू लेख्न थाले। त्यस्तै उनले सङ्गीत परिक्रमा, नेपाली सङ्गीत साधक, सङ्गीतको विस्तृत अवलोकन, नेपाली बागिना र कला, नेपाली बाजा गायन शैली लगायतका पुस्तकहरू समेत प्रकाशित गरे। जीवनमा अथक प्रयास, अथक साधना गरेर रामशरण दर्नाल अनेकौं दुःख पीडा सहेर पनि आफ्नो कार्यलाई निरन्तरता दिइरहेका छन्। उनी आफ्नो कार्यप्रति दत्तचित्त भएर लागिरहेका छन्। उनका पाण्डुलिपिहरू अझै प्रकाशन हुन बाँकी नै छन्। अब नवौं अनुच्छेदमा भएका शब्दहरू, भाइबहिनीहरूले शब्दहरू रेखाङ्कन गर्नुभयो होला। मैले पनि केही शब्दहरू उच्चारणका दृष्टिले समस्या हुने केही शब्दहरू ल्याएको छु। अब हामी शुद्ध उच्चारण गर्ने अभ्यास गरौँ है त। फाट्ट फुट्ट, फाट्ट फुट्ट अर्थात् फाट्ट फुट्ट। त्यस्तै पाण्डुलिपि, पाण्डुलिपि। म सँगसँगै भाइबहिनीहरू पनि उच्चारण गर्दै जानुहोस् है। विश्वविद्यालय। भाइबहिनीहरू यो शब्दमा अलिकति ध्यान दिनुहोस् त। विश्वविद्यालय। यहाँ वर्ण, ओ वर्ण र य वर्ण भन्दा अगाडि आएको, य वर्ण र ओ वर्ण भन्दा अगाडि आएको वर्णलाई दुई पटक जस्तै उच्चारण गरिएको छ। जस्तै विश्वविद्यालय, विश्वविद्यालय। शब्दार्थ र वाक्यमा प्रयोग। अनुच्छेद 9 सँग सम्बन्धित शब्दार्थ, शब्द र तिनका अर्थ। शब्द छ मूल्यवान। शब्दको अर्थ छ धेरै मूल्य पर्ने। त्यसको वाक्य हुन्छ रामशरणको घर भत्कँदा सारा मूल्यवान बाजा नष्ट भए। त्यस्तै अर्को शब्द छ सङ्कल्प। सङ्कल्प शब्दको अर्थ के होला अनुमान गर्नुहोस् त। अनुमान गर्नुभयो होला। यसको अर्थ हुन्छ कुनै इच्छा साकार पार्ने अठोट, दृढ निश्चय। यसको वाक्य हुन्छ गोपालले आँखा रोग विशेषज्ञ बन्ने सङ्कल्प गरे।
8औं र नवौं अनुच्छेद हामीले सस्वर वाचन गर्यौं। शुद्धोच्चारणका साथसाथै शब्द अर्थ वाक्यमा प्रयोग पनि गर्यौं भाइ बहिनीहरू। अब म 10औं अनुच्छेद, 11औं अनुच्छेद, 12औं अनुच्छेद, 13औं अनुच्छेद र 14औं अनुच्छेदका मुख्य मुख्य घटनाक्रमहरूलाई यहाँ देखाउँछु। हामी यिनै घटनाक्रमको बारेमा छलफल गरौँ है त। 10औं अनुच्छेद, दर्नाल पहिला नेपाल एकाडेमीको जागिरेका रूपमा सीमित थिए। जागिरबाट अवकाश प्राप्त गरेपछि उनको सामाजिक जीवन प्रारम्भ भयो। अर्थात् उनी पहिला जागिरेको रूपमा मात्र सीमित थिए। जब उनले जागिरबाट अवकाश प्राप्त गरे त्यसपछि उनको सामाजिक जीवन प्रारम्भ भयो। दर्नाललाई प्राज्ञ सभामा मनोनयन गरियो। उनी त्रिभुवन विश्वविद्यालयको सङ्गीत विषय समितिको सदस्य बने। बिस्तार बिस्तार दर्नाल आफ्नो यात्रामा सफल बन्दैछन्। त्यस्तै उनी विभिन्न संस्थाको सदस्यका साथै सल्लाहकार पनि बने। सङ्गीत क्षेत्रमा गरिएको अध्ययन अनुसन्धानमा उनको प्रयास देखेर विभिन्न संस्थाहरूले उनलाई सल्लाहकारका रूपमा पनि आमन्त्रण गर्न थाले। त्यस्तै 11औं अनुच्छेद, लोकगीत र लोकबाजाको संरक्षणका लागि उनले नेपालका दार्चुला, डोटी, बझाङ, बाजुरा जस्ता अनकन्टार भूभागमा समेत काम गरे। भारत, थाइल्यान्ड र जापानको पनि भ्रमण गरे। उनी ताल, राग र स्वरको महत्त्व नबुझेर मात्रै नयाँ पुस्ता पाश्चात्य सङ्गीततर्फ आकर्षित भएको ठान्थे र पछिल्लो समयमा सङ्गीतका क्षेत्रमा गैर विशेषज्ञहरूको बोलबाला भएकामा उनी खिन्नता प्रकट गर्थे। उनलाई नेपालको लोकगीत, लोकबाजा प्रति एकदमै माया थियो भाइ बहिनीहरू। त्यही भएर उनी त्यसको बचतका लागि अथवा त्यसलाई जोगाउनका लागि, लोकबाजाको संरक्षणका लागि नेपालका दार्चुला, डोटी, बझाङ जस्ता अनकन्टार भूमिमा गएर काम गरे र त्यहाँ गएर उनले लोकगीत र लोकबाजाको संरक्षणका लागि विभिन्न कार्यहरू गरे। त्यस्तै उनी ताल, राग र स्वरको महत्त्व नबुझेर मात्र नयाँ पुस्ता पाश्चात्य सङ्गीततर्फ आकर्षित भएको ठान्थे। अर्थात् नेपाली लोकगीतमा, नेपाली लोकबाजामा आफ्नै किसिमको राग छ, आफ्नै किसिमको ताल छ, स्वर छ, यसको आफ्नै किसिमको महत्त्व छ। यसलाई नबुझेर मात्रै युवा वर्गहरू चाहिँ पाश्चात्य सङ्गीततर्फ आकर्षित भएका छन्। ओहो, पाश्चात्य सङ्गीत त धेरै राम्रो छ, नेपाली सङ्गीतमा के छ र, नेपाली लोकगीतमा के छ र भनेर उनीहरू त्यतातिर ढल्केको कारण चाहिँ के हो त? नेपाली लोकगीत, लोकबाजाको मर्म नबुझेर, ताल, राग र स्वरको महत्त्व नबुझेर पाश्चात्य सङ्गीततर्फ ढल्किएको कुरामा उनी चिन्ता व्यक्त गर्दथे। उनले विभिन्न किसिमका धुनहरूको सिर्जना गरेका छन्, जस्तै प्रत्येक नेपालीको मन मस्तिष्कमा गुन्जिएको गीत छ भाइ बहिनीहरू, गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली लगायत थुप्रै गीतका धुनको सिर्जना उनले गरेका छन्। थुप्रै गीतसँग सम्बन्धित धुनहरूको सिर्जना रामशरण दर्नालले गरेका छन्। 12औं अनुच्छेद, पछिल्लो समयमा उनको योगदानको कदर गर्दै थुप्रै सङ्घ संस्थाले उनलाई सम्मान गरे। रामशरण दर्नाल आफ्नो कार्यमा अर्थात् सङ्गीतको क्षेत्रमा बिस्तार बिस्तार सफल बन्दैछन्। उनले राम्रा राम्रा कार्यहरू गर्दैछन् र उनले गरेका कार्यको सम्मान गर्दै थुप्रै सङ्घ संस्थाहरूले उनलाई सम्मान गरे। उनले विभिन्न किसिमका पुरस्कारहरू पनि प्राप्त गरेका छन्, जस्तै उनले प्राप्त गरेका केही प्रतिनिधि पुरस्कारहरू डाक्टर अम्बेडकर फेलोसिप सन् 1990, गोर्खा दक्षिण बाहु 2049, साधना कला सम्मान 2052, जगदम्बा श्री पुरस्कार 2065 जस्ता दर्जनौं पुरस्कारहरू प्राप्त गरेका छन्। रामशरण दर्नालले योभन्दा धेरै पुरस्कारहरू प्राप्त गरेका छन्। हामीले यहाँ केही प्रतिनिधि पुरस्कारहरूको मात्र जानकारी गराएका छौँ। विभिन्न सङ्घ संस्थाले कदर गर्दै, सम्मान गर्दै उनलाई विभिन्न पुरस्कारहरू प्रदान गरिरहेका छन्। 13औं अनुच्छेद, पछिल्ला 5-6 वर्ष उनलाई पार्किन्सन रोगले सतायो। पार्किन्सन रोग भनेको नसा खुम्चिने रोग हो। उनी सङ्गीत साधनामा लागिरहेका छन्, अथक प्रयास गरिरहेका छन् र सँगसँगै उनलाई बिस्तार बिस्तार स्वास्थ्यले साथ दिन छोड्यो। उनलाई नसा खुम्चिने रोग अर्थात् पार्किन्सन रोगले सताइरहेको छ। 11 दिनसम्म अस्पतालमा अचेत भएर अचेत अवस्थामा नै 74 वर्षको उमेरमा 2068 साल असोज 1 गते उनको निधन भयो।
11 दिनसम्म उनी अस्पतालमा अचेत भए। उनको कुनै होस भएन र अचेत अवस्थामा अथवा बेहोसीकै अवस्थामा उनले 2068 साल असोज 1 गते 74 वर्षको उमेरमा यो धरतीलाई छोडे। त्यस्तै 14औं अनुच्छेद, दलित परिवारमा जन्मेर अनेक अपमान र दुःख खपेका दर्नाल धैर्य, आँट, साहस, सङ्घर्ष र लगनशीलताले जीवनमा सफल भए। उनी आज हाम्रा सामु छैनन्, तर उनी आफ्ना कृतिगत योगदानका कारणले नेपालीका मन मस्तिष्कमा सदैव जीवित रहेका छन्। दलित परिवारमा जन्मिएर उनले अनेक किसिमका जातीय अपमान, भेदभाव सहनु पर्यो, तैपनि त्यसबाट उनी पछि हटेनन्। उनी डटेर काममा लागे। उनले जीवनमा धेरै धैर्य गरे। उनले यति धेरै दुःख पाए, हामीले त्यो कुरा सबै पढिसकेका छौँ। उनले यति धेरै दुःख पाउँदा पाउँदै पनि धैर्य गरेर, आँट गरेर, साहस गरेर र सङ्घर्ष र लगनशीलताले गर्दा उनी जीवनमा सफल भए। हामीसँग धैर्य चाहिन्छ, आँट चाहिन्छ र साहस चाहिन्छ। साथै त्यसलाई अगाडि बढाउनमा हामीसँग लगनशीलता पनि हुनुपर्छ। यति हुने हो भने हामीले आँटेका सबै कार्य पुरा गर्न सक्छौँ, जीवनमा सफल पनि बन्न सक्छौँ। यो कुरा हामीले रामशरण दर्नालको पाठबाट प्रेरणा पाइसकेका छौँ। उनले जीवनमा हरेस खाएनन्। उनले जीवनमा सङ्घर्ष गरिरहे, हरेस खाएनन्। जातीय अपमान आउँदा पनि उनले त्यसबाट डटेर सामना गरे र उनी आज हाम्रा सामु छैनन्, तर नेपालीका मन मस्तिष्कमा सदैव जीवित रहेका छन्। उनको सबैभन्दा लोकप्रिय धुन भनेको गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली भन्ने गीतमा उनले धुन दिएका छन्। यो धुनले धेरैभन्दा धेरै राम्रो स्थान पाएको छ र यस्ता धुनहरू उनले धेरै धेरै गीतमा सिर्जना गरेका छन् र ती आजभोलि रामशरण दर्नाल नभए पनि ती नेपालीको मन मस्तिष्कमा अटल भएर रहेका छन्। अब हामी 14औं अनुच्छेदसम्मका केही शब्दहरू शुद्धोच्चारण गर्छौँ है त। शब्दोच्चारणलाई हामीले शुद्धोच्चारण गर्नुपर्छ भाइ बहिनीहरू। यहाँ मैले दिएका शब्दहरू अर्थात् शब्दोच्चारणलाई शुद्धोच्चारण गर्ने अभ्यास गर्नुपर्छ। पाश्चात्य सँगसँगै उच्चारण गरौँ त। पाश्चात्य, पाश्चात्य। त्यस्तै अर्को शब्द छ ज्योति, ज्योति। त्यस्तै पौठा जोरी, पौठा जोरी। त्यस्तै अर्को छ तपस्या, तपस्या। यहाँ चाहिँ स दुई पटक उच्चारण भयो जस्तो सुनिन्छ, तपस्या। पार्किन्सन, पार्किन्सन। उच्चारण गर्दा सकेसम्म शुद्ध उच्चारण गर्ने अभ्यास गर्नुपर्छ। शब्दलाई उच्चारण गर्दा 2-3 पटकसम्म उच्चारण गर्नुपर्छ। त्यस्तै यी अनुच्छेदभित्रका शब्द र तिनका अर्थहरू, जस्तै शब्द फितलो, यो शब्दको अर्थ के होला अनुमान गर्नुहोस् त। अनुमान गर्नुभयो होला पक्कै पनि यो शब्दको अर्थ छ कमजोर अर्थात् लुलो। यो शब्दलाई वाक्यमा प्रयोग गर्नको लागि वाक्य यसो सोच्नुहोस् त। वाक्य सोच्नुभयो होला। छिरिङ शेर्पाको चौरी गाई फितलो रहेछ। फितलो शब्दलाई हामीले वाक्यमा प्रयोग गरेका छौँ। छिरिङ शेर्पाको चौरी गाई फितलो रहेछ। त्यस्तै अर्को शब्द छ पार्किन्सन। शब्दको अर्थ के होला अनुमान गर्नुहोस् त। रामशरण दर्नाललाई पार्किन्सन रोगले सताइरहेको थियो। अर्थ छ नसा खुम्चने रोग। पार्किन्सन भनेको एक प्रकारको रोग हो। यसलाई वाक्यमा प्रयोग गर्दा दावा लामालाई विगत 3-4 वर्षदेखि पार्किन्सन रोगले सताइरहेको छ। दावा लामालाई विगत 3-4 वर्षदेखि पार्किन्सन रोगले सताइरहेको छ। मैले अगाडि पनि भने भाइ बहिनीहरू, जुन शब्दलाई वाक्यमा प्रयोग गरिएको छ त्यो शब्दलाई रेखाङ्कन गर्नुपर्दछ। त्यस्तै अर्को शब्द छ अपमान। अपमान शब्दको अर्थ के होला अनुमान गर्नुहोस् त। पक्कै पनि अनुमान गर्नुभयो होला।
शब्दको अर्थ छ कसैको इज्जत वा मान मर्यादालाई चोट पुर्याउने काम। यसको वाक्य के होला अनुमान गर्नुहोस् त। पक्कै पनि अनुमान गर्नुभयो। यसको वाक्य हुन्छ, हामीले कहिल्यै पनि अरूको अपमान हुने काम गर्नु हुँदैन। अब हामी पाठ्यपुस्तकमा बुँदा टिपोट र सारांश लेखन भन्ने अभ्यास पनि दिएको छ। पाठ्यपुस्तकमा दिएको बुँदा टिपोट र सारांश लेखनतिर प्रवेश गरौँ। बुँदा टिपोट र सारांश भनेको के होला यसो अनुमान गर्नुहोस् त। बुँदा टिपोट, बुँदा टिपोट भाइ बहिनीहरूले तल्लो कक्षामा पनि पढ्दै आउनुभएको छ। बुँदा टिपोट भनेको के होला त म यससँग परिचित गराउँछु। कुनै पनि मौखिक वा लिखित अभिव्यक्ति सुनेर वा पढेर त्यसभित्र रहेका मूलभूत कुराहरूलाई बुँदाका रूपमा टिपोट गर्नु बुँदा टिपोट हो। बुँदा टिपोट गर्ने कलाले कुनै पनि कृति वा रचनाको सार तत्त्वको पहिचान गर्न सक्ने सिप वा क्षमताको विकासमा सघाउ पुर्याउँछ। अर्थात् ठुलो अंशमा भएका मुख्य मुख्य बुँदाहरू टिपेर ती बुँदाहरूबाट उक्त कृति अथवा रचना अथवा अनुच्छेदको सार आउने गरी पहिचान गर्न सक्ने सिप वा क्षमताको विकासमा चाहिँ बुँदा टिपोटले सघाउ पुर्याउँछ। अब हामीले बुँदा टिपोट अनुच्छेदबाट मुख्य मुख्य बुँदाहरू टिपोट गर्ने कसरी त? बुँदा टिपोट गर्दा कसरी बुँदा टिपोट गर्न सकिन्छ, अर्थात् कुन कुन तरिका अपनाएर बुँदा टिपोट गर्नुपर्छ वा बुँदा टिपोट गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्, कुन कुन कुरामा ख्याल गर्यो भने मुख्य अंशबाट चाहिँ बुँदा टिपोट गर्न सकिन्छ, मुख्य अंशबाट चाहिँ बुँदा निकाल्न सकिन्छ, अंश अंशमा भएका मुख्य मुख्य कुराहरू चाहिँ निकाल्न सकिन्छ भन्ने कुरा हामीले पहिचान गर्नुपर्छ। त्यसका लागि बुँदा टिपोट गर्दा ध्यान दिनुपर्ने कुराहरूको बारेमा म जानकारी गराउँछु। बुँदा टिपोट गर्दा ध्यान दिनुपर्ने कुराहरू: दिएको अंशलाई 2-3 पटक पढ्ने। हामीले जुन अंशको बुँदा टिपोट गर्दैछौँ त्यो अंशलाई 2-3 पटक पढ्ने, अर्थात् माथिदेखि तलसम्म सरसर्ती पढ्ने, त्यसपछि मुख्य मुख्य कुराहरू अर्थात् त्यहाँ दिएका मुख्य मुख्य कुराहरूलाई बुझ्ने गरी पढ्ने र अन्तिममा 3 पटक अर्थात् तेस्रो पटक दोहोऱ्याएर पढ्ने। अर्थात् यसलाई यसरी पनि भन्न सकिन्छ, भाइ बहिनीहरू तपाईँहरूसँग कापी र कलम छ, यो मैले भनेको कुरा टिप्नुहोस् त। यसलाई हामीले कसरी कसरी पढ्ने? पहिलो पठनलाई फटका पठन भनिन्छ। टिप्दै हुनुहुन्छ नि, पहिलो पठनलाई फटका पठन भनिन्छ, अर्थात् माथिदेखि तलसम्म सरसर्ती पढ्ने। दोस्रो पठनलाई गहन पठन भनिन्छ, अर्थात् मुख्य मुख्य बुँदाहरू के के छन् ती बुँदाहरूलाई चाहिँ ख्याल गर्दै पढ्ने, अर्थात् त्यो अंशमा दिएका मुख्य कुराहरू चाहिँ के हुन् त्यसलाई ख्याल गर्दै पढ्ने गहन पठन। र तेस्रो पठन छ रुजु पठन, आफूले ख्याल गरेका बुँदाहरू ठिक छन् कि छैनन् तिनीहरूलाई ख्याल गर्दै पढ्ने तेस्रो पठन। टिप्नुभयो होला नि, फटका पठन, गहन पठन र के पठन? रुजु पठन हो। अनुमान गर्नुभयो भाइ बहिनीहरूले, फटका पठन, गहन पठन र रुजु पठन। त्यसपछि मुख्य मुख्य कुरालाई रेखाङ्कन गर्ने। अब हामीले पढ्दै जाँदा मुख्य मुख्य लागेका कुराहरूलाई रेखाङ्कन गर्दै जाने, त्यस्तै रेखाङ्कन गरिएका कुरालाई बुँदागत रूपमा टिप्दै जाने। प्रत्येक बुँदाको अन्त्यमा असमापिका क्रिया अर्थात् खानु, खाएर, खाँदैको प्रयोग गर्ने। जस्तै खानु, खाएर, खाँदैको समापिका क्रिया हुन्छ, खान्छ, खायो, खान्थ्यो, यस्ता समापिका क्रियाको प्रयोग नगरी बुँदा टिपोटमा चाहिँ असमापिका क्रियाको प्रयोग गर्नुपर्छ। जस्तै खानु, खाएर, खाँदै, खाँदा, यससँग सम्बन्धित। त्यस्तै प्रत्येक बुँदाको अन्त्यमा अल्पविराम र अन्तिम बुँदाको अन्त्यमा पूर्णविरामको प्रयोग गर्ने। बुँदा बनाउँदै जाने, बुँदा टिप्दै जाने। सामान्यतया हामीलाई हाम्रो पाठ्यपुस्तकले चारवटा बुँदा टिपेर, हाम्रो पाठ्यक्रमले चारवटा बुँदा टिपेर संक्षेपीकरण गर्नुहोस् अर्थात् सारांश लेख्नुहोस् भनेको हुन्छ। त्यही अनुसार चारवटा बुँदा टिप्ने, त्यसपछि 3वटा बुँदाको अन्त्यमा कमा दिने र चौथो बुँदाको अन्त्यमा पूर्णविराम दिने। भाइ बहिनीहरू, बुँदा 4वटा मात्र नभई 5, 7, 10, 15 जति पनि हुन सक्छन्। बुँदा टिपोट गर्दा प्रत्येक बुँदाको अन्त्यमा कमा अर्थात् अल्पविराम, प्रत्येक बुँदाको अन्त्यमा अल्पविराम र अन्तिम बुँदाको अन्त्यमा पूर्णविरामको प्रयोग गर्ने। बुँदालाई सकेसम्म अर्थ प्रष्ट हुने गरी छोटो बनाउने। बुँदा टिपोट भनेकै छोटो प्रस्तुति हो, अर्थात् अंशको आशय आउने गरी लेखिएको छोटो प्रस्तुति हो। त्यसमा चाहिँ सकेसम्म बुँदालाई छोटो बनाउनुपर्छ। यहाँ मैले बुँदा टिपोटको नमुना दिएको छु, हेर्नुहोस् त। पाठको 8औं अनुच्छेदबाट मुख्य मुख्य 4वटा बुँदा टिपी सारांश लेख्नुहोस्। यहाँ बुँदा टिपोटको नमुना मात्र दिएको छ। रामशरण जन्मनुभन्दा अगाडि नै चर्किएको घरमा उनको परिवार बस्न बाध्य हुनु। अनुच्छेद 8 हेर्नुहोस् है। अनुच्छेद 8 भित्रकै बुँदा टिपोट हो यो। विक्रम सम्वत 2025 सालमा परेको अविरल वर्षाले घर ढल्दा आमाको निधन। घर मर्मत गर्न मागेको पेस्की रकम आमाको श्राद्धपछि मात्र प्राप्त। विक्रम सम्वत 2028 सालमा बिना कसुर एकाडेमीको सेवाबाट अवकाश दिँदा उनीमाथि अर्को आघात थपिनु। यहाँ प्रत्येक बुँदाको अन्त्यमा अल्पविराम दिएको छ र अन्तिम बुँदाको अन्त्यमा पूर्णविराम दिएको छ। त्यस्तै अब सारांश। सारांश भनेको के होला भाइ बहिनीहरू, अनुमान गर्नुहोस् त। पक्कै पनि अनुमान गर्नुभयो। सारांशको अर्थ छोटो गर्नु वा छोट्याउनु हो। छोट्याउनु भन्नुको तात्पर्य पाठको मूल भाव वा आशयदेखि टाढा नगई मूल पाठकै समानान्तर लघु रूपको निर्माण गर्नु हो। त्यसैले कुनै पाठको मूल अर्थ वा भाव नछुटाई 1/3 शब्द सङ्ख्यामा प्रस्तुत गरिने लेखनलाई सारांश भनिन्छ। सारांश लेख्दा चाहिँ अनुच्छेदमा भएका शब्द सङ्ख्या गनेर ती शब्द सङ्ख्यालाई 3ले भाग गरेर आउने सङ्ख्याका आधारमा सारांश लेख्नुपर्छ। सारांश लेख्दा पनि केही ध्यान दिनुपर्ने कुराहरू छन्, ती ध्यान दिनुपर्ने कुराहरू हेरौँ है त। दिएको अंशमा भएका शब्द सङ्ख्यालाई 1/3 बनाउने, त्यस्तै मुख्य मुख्य कुरालाई नछुटाउने, समापिका क्रियाको प्रयोग गरी वाक्य टुङ्ग्याउने। जस्तै अघि नै खाँदै खाएको भनेर हामीले असमापिका क्रिया बुँदा टिपोटमा भनेका थियौँ। यहाँ चाहिँ खान्छ, खायो, खान्थ्यो, खानेछ जस्ता समापिका क्रियाको प्रयोग गर्ने। विस्तारित अंश जतिसुकै अनुच्छेद भए पनि सारांशमा एक अनुच्छेद हुनुपर्ने। सारांश लेख्ने क्रममा विस्तारित अनुच्छेद जति भए पनि हामीले एक अनुच्छेदमा सारांशलाई टुङ्ग्याउनुपर्छ। त्यस्तै अनुच्छेदको शब्द सङ्ख्या अन्त्यमा उल्लेख गर्ने, अर्थात् सारांश लेखेर आइसकेको अनुच्छेद के हो त्यसको सङ्ख्या उतार्ने काम हामीले अन्तिममा गर्नुपर्छ। मैले यहाँ सारांशको नमुना ल्याएको छु। अनुच्छेद 8बाट बुँदा टिपोट गरियो र अनुच्छेद 8कै सारांश हेरौँ है त। सारांश लेखनको नमुना अनुच्छेद 8बाटै पाठ्यपुस्तकको अनुच्छेद 8मा हेर्नुहोस् है। त्यही अनुच्छेद 8को रामशरणको परिवार चर्किएको घरमा बस्न बाध्य थियो। 2025 सालको अविरल वर्षाले घर ढल्दा चेपिएर आमाको निधन समेत भयो। उनले घर मर्मत गर्न मागेको रकम आमाको श्राद्धपछि मात्र प्राप्त भयो। उनलाई बिना कसुर एकाडेमीको सेवाबाट अवकाश दिँदा अर्को आघात थपियो। अनुच्छेद 8मा भएका शब्द सङ्ख्या हुन् 106 र 1/3 निकालेका शब्द सङ्ख्या छ 36। हामीले अनुच्छेद 8को पुरै सार खिचेर अथवा सार तत्त्व यहाँ प्रस्तुत गरेका छौँ। तपाईँहरू पनि यसै गरी अर्को अनुच्छेद 9 अर्थात् अनुच्छेद 10 कुनै एउटा अनुच्छेदको बुँदा टिपोट गर्नुहोस् र त्यसको सारांश लेख्नुहोस्। यसरी लेखेको कुरा आफ्नो शिक्षकबाट परीक्षण गराउनुहोस् है त।
अब हामी लेखाई अभ्यासको प्रश्न उत्तरतिर जान्छौँ। अनुच्छेद 8 देखि 14 सम्म भएका प्रश्नहरू, केही प्रतिनिधि प्रश्न र तिनका उत्तरहरूको बारेमा छलफल गर्छौँ है त। उनकी आमाको निधन कसरी भयो? रामशरण दर्नालकी आमाको निधन कसरी भयो? अनुमान गर्नुहोस् त। भाइ बहिनीहरूले अनुमान गरिसक्नुभयो। विक्रम सम्वत 2025 सालको दशैंपछि परेको अविरल वर्षाले उनको घर गर्ल्याम गुर्लुम ढल्यो। उनको घर 1990 सालको भुइँचालोमा नै चर्केको थियो र लगातार अविरल वर्षा भइसकेपछि घरको भित्री भागमा पनि पानी छिर्यो र उनको घर गर्ल्याम गुर्लुम ढल्यो। यसरी घर ढल्दा अर्थात् घर भत्कँदा चेपिएर उनकी आमाको निधन भयो। त्यस्तै अर्को प्रश्न छ, विक्रम सम्वत लेखाई अभ्यासको प्रश्न 1 को च, विक्रम सम्वत 2028 मा उनीमाथि कस्तो विपद आइलाग्यो? अभावै अभावका बीचमा जीवन गुजारिरहेका दर्नालले एकेडेमीको जागिरबाट केही राहतको अनुभव गरिरहेको अवस्थामा उनलाई बिना कसुर सेवाबाट अवकाश दिइयो। यसले गर्दा उनीमाथि अर्को विपद आइलाग्यो। रामशरण दर्नाल अभावै अभावको जीवन गुजारिरहेका थिए। उनीमाथि एकपछि अर्को आघात थपिँदै थियो। उनी केही राहत, एकेडेमीको जागिरले केही राहतको अनुभव गरिरहेका थिए, तर बिना कसुर उनलाई जागिरबाट अवकाश दिइयो। यसले गर्दा जो होचो उसको मुखमा घोचो भनेको जस्तै उनीमाथि अर्को आपत आइलाग्यो, अर्को विपद आइलाग्यो। त्यस्तै प्रश्न, अर्को प्रतिनिधि प्रश्न छ झ, युवा पुस्तामा सङ्गीततर्फको रुचि कसरी बढाउन सकिन्छ? अनुमान गर्नुहोस् त। भाइ बहिनीहरू पनि युवा बन्दै हुनुहुन्छ। पाश्चात्य सङ्गीतको प्रभाव कतिको अनुभव गरिरहनु भएको छ। हाम्रो नेपाली सङ्गीत पनि धेरै राम्रो छ र यो सङ्गीत, नेपाली सङ्गीतलाई हामीले सङ्गीततर्फ रुचि बढाउन के गर्नु पर्ला? हामी अब नेपाली सङ्गीततर्फ कसरी रुचि बढाउन सक्छौँ होला? अनुमान गर्नुहोस् त। तपाईँहरूको पनि रुचि बढाउँदै लैजानु पर्ने भएको छ है त। नयाँ पुस्तालाई हाम्रा लोकबाजा र लोकगीतको महत्त्व बुझाउनुपर्छ, ताकि नयाँ पुस्तालाई लोकबाजा र लोकगीतको बारेमा कुनै पनि धेरै कुरा थाहा नै छैन। हाम्रा बाजामा आफ्नै किसिमको मौलिकता छ। यस्तो नेपाली बाजा सायद अन्त कतै छैन होला। आफ्नै ताल छ, राग छ, स्वर छ। यसलाई सही ढङ्गले बुझेर नेपाली सङ्गीतमा आधुनिकीकरण गर्न चाहिँ आवश्यक छ। पुरानो ढाँचामा नै चलिरहेको छ। यसरी नेपाली सङ्गीतमा आधुनिकीकरण गर्न सकिन्छ, यसमा पनि नयाँपन ल्याउन सकिन्छ भन्ने कुरा युवा पुस्तामा बढाउन सकियो भने सङ्गीततर्फको रुचि पनि सायद बढाउन सकिन्छ होला। भाइ बहिनीहरू, आजको कक्षामा हामीले सङ्गीतज्ञ रामशरण दर्नालको पाठ 14 देखि अनुच्छेद 8 देखि 14 सम्मको छलफल गर्यौँ। यसभित्र रहेर हामीले आज अनुच्छेद 8 देखि 14 सम्म सस्वर वाचन गर्यौँ, शब्दोच्चारण गर्यौँ, शब्दार्थ गर्यौँ, शब्दार्थलाई शब्दका अर्थ तिनलाई वाक्यमा प्रयोग गरियो। त्यसपछि अनुच्छेद 8बाट बुँदा टिपोट गरियो र अनुच्छेद 8बाट नै सारांश लेखन पनि गरियो र केही प्रतिनिधि प्रश्नहरूका उत्तरहरूका बारेमा पनि छलफल गर्यौँ। हाम्रो अभ्यासमा भाइ बहिनीहरू, हाम्रो पाठ्यपुस्तकको अभ्यासमा केही प्रश्नहरू पनि दिएका छन् र ती प्रश्नहरू अझ लेख्ने अभ्यास गर्नुहोस् र अनुच्छेद 8 भन्दा बाहेक अन्य अनुच्छेदबाट बुँदा टिपोट गर्ने, सारांश लेख्ने पनि अभ्यास गर्नुहोस् है त। आजको कक्षामा यतिकै बारेमा छलफल गरियो। भाइ बहिनीहरू, अर्को कक्षामा पुनः भेटघाट हुने नै छ। हस्त, नमस्कार।